तर मुसाले टोक्या होला भनेर बस्दा बस्दै यो गाउँमा भर्खरै एकजना महिलाको चाहिँ मृत्यु भएको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ यहाँ खामोमा चाहिँ बसेको थियो। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म यो सिमरा डुमरवाना भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँनिर एउटा यो घर रहेको छ र यो घरभित्र चाहिँ सर्प पस्यो भनेर चाहिँ मलाई फोन आएको थियो र सर्पलाई चाहिँ रेस्क्यु गर्नलाई चाहिँ आइसकेको छु। र अब हेर्न जाउँ सर्प चाहिँ कुन ठाउँमा छ र पहिला यो ठाउँको चाहिँ नाम सोधिरहेको छु। दाइ, यो ठाउँको नाम के हो?
जितपुर सिमरा वार्ड नम्बर 15 काटाटोल भन्छ यसलाई चाहिँ, काटाटोल हो यो ठाउँको नाम चाहिँ, जितपुर सिमरा 15 नम्बर वार्ड।
ल अब जाउँ, सर्प चाहिँ कस्तो ठाउँमा रहेको छ। कता हो सर्प चाहिँ?
सर्प
सर्प चाहिँ कसले देख्नु भयो दाइ? यता बाहिर।
सर्प मैले घरकै मान्छेले।
तपाईँले सर्प चाहिँ कसरी देख्नु भयो?
सर्प म यहाँ बसेर मोबाइल चलाइरहेको थिएँ, सर यताबाट आयो अनि म यहाँ कराउनु बित्तिकै फेरि उतै गयो।
यो चाहिँ के कोठा हो?
किचन।
भान्सा कोठा हो। यो चाहिँ प्रायः जस्तो मान्छेलाई चाहिँ सर्पले चाहिँ घरभित्र टोकिरहेको हुन्छ। मैले चाहिँ बारम्बार भिडियो बनाएर चाहिँ बताइरहेको हुन्छु होइन। सर्पले चाहिँ मान्छेलाई चाहिँ घरभित्रै टोकिरहेको हुन्छ। यार जङ्गलतिर जाँदा झाडीतिर जाँदा सर्पले टोकेर मान्छे मर्दैन। जङ्गलतिर झाडीतिर हुने सर्प भनेको हरियो सर्पहरू हुन्छ, भाइपर प्रजातिको सर्पहरू हुन्छ, उनीहरूले चाहिँ टोक्ने बित्तिकै मान्छे मर्दैन। तर घरभित्र चाहिँ गोबनहरू करेटहरू भइरहेको हुन्छ। प्रायः जस्तो हाम्रो यो बाह्र पर्सा एरियामा चाहिँ करेटभन्दा पनि गोबन सर्प चाहिँ एकदमै धेरै पाइन्छ। त्यही भएर चाहिँ घर चाहिँ एकदम सफा राख्नु पर्यो। सुत्ने कोठामा यो चामल, गहुँ, धान यस्तो केही पनि राख्नु भएन। त्यो राखिसकेपछि मुसा आउँछ र मुसालाई खानको लागि सर्प आउँछ र कहिलेकाहीँ हामी आफ्नो धुनमा हुन्छौँ, हामीले देख्दैनौँ र सर्पको छेउछाउमा गयौँ भने सर्पले टोक्छ। तर हामीले हेर्दाखेरि त्यहाँ सर्प नदेखेर मुसा देखिन सक्छ है, किनभने मुसा धेरै भइरहेको हुन्छ। अनि सर्प चाहिँ फेरि कस्तो हुन्छ भने एकदम छिटो लुक्छ। गोबन सर्पहरू चाहिँ घरभित्रै भयो भने पनि देख्नलाई चाहिँ एकदम गाह्रो पर्छ। त्यस्तै गरी चाहिँ सर्प यहाँनिर लुकेर बसेको छ। यहाँनिर चाहिँ सर्प छ भनेर चाहिँ कसैले पत्याउनै सक्दैन। हेर्नु यहाँनिर तपाईँले कतै
देख्नु भएन तपाईँले? त्यहाँ हेर्नु कस्तो चिप्रा अझै देख्नु भएन।
अलि
कस्तो गुजुरो पछाडि त्यहाँ हेर्नु।
त्यो खामोको चेप्परमा हेर न।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यहाँनिर एउटा खामो छ, तर यहाँनिर सर्प छ भनेर कसैले पत्याउन सक्दैन।
देख्नु भएन कि?
हेर्दाखेरि पनि देखिरहेको छैन कि मान्छे आफ्नो धुनमा यहाँ केही काम गर्नलाई चाहिँ गयो भने सर्पले चाहिँ मान्छेलाई चाहिँ टोक्न सक्छ।
अहिले देखा हिजो फेरि बस्थ्यो कि के थाहा।
यो पस्यो भने फेरि म त हिजो जस्तो ठ्याक्कै लागिरहेको कि।
त्यही भएर चाहिँ हामी चाहिँ सतर्क हुनु पर्यो। घरभित्र कुनै पनि किसिमको चाहिँ सामानहरू चाहिँ राख्नु भएन। र यो सर्प चाहिँ यहाँनिर यो खामोमा बसेको छ, यहाँ हेर्नु होला, यहाँनिर चाहिँ लुकेर बसेको छ। र यसरी चाहिँ मान्छेलाई सर्पले टोकेर सर्प चाहिँ यसरी लुकेर बसिहाल्यो भने पनि सर्प चाहिँ भेटिँदैन। त्यही भएर चाहिँ यो सर्पको टोकाइबाट बच्नको लागि चाहिँ घरभित्र चाहिँ ठुल्ठुलो बलहरू चाहिँ हाल्नुपर्ने हुन्छ। अनि ठुल्ठुलो बलहरू भयो भने चाहिँ यस्तो सर्पहरू चाहिँ घरभित्र भयो भने चाहिँ देखिन सक्छ। हेर्नु होला, यसको चाहिँ टाउको यहाँनिर छ र यो सर्प चाहिँ यहाँनिर बसेको छ। सर्प चाहिँ घरको कुना काप्चा जहाँ पनि लुकेर चाहिँ बस्या हुनसक्छ। त्यही भएर हामी चाहिँ एकदम सतर्क हुनुपर्ने हुन्छ। र हेर्नु होला, सर्प चाहिँ यहाँनिर बसेको छ। यसलाई म अब अलिकति जिस्काउन गइरहेको छु।
गोवाना हो है, त्यो गोवाना गोवाना।
हेर्नु, पुरै फुवा फुवा गइरहेको सर्प चाहिँ। यो सर्प चाहिँ यहाँनिर बसिरहेको छ र फुवा फुवा गइरहेको छ।
यहाँ मुनि रहेछ टाउको।
यो सर्पले फुवा फुवा गर्नुको अर्थ चाहिँ मलाई चाहिँ नचलाउनु, मेरो छेउमा नआउनु, म यहाँनिर छु भनेर चाहिँ भन्यो।
गोवाना एकदम डेन्जर छ गोवाना। बस पऱ्यो।
हामीले कहिलेकाहीँ सर्पलाई चाहिँ मिस्टेकले हातले कहिलेकाहीँ छुन पनि सक्छौँ होइन। कुनै पनि चिजमा चाहिँ सर्प बस्या हुन्छ र हामीले चाहिँ यसरी सर्पलाई छोयौँ भने चाहिँ सर्पले चाहिँ यसरी आवाज दिन्छ। यसरी आवाज दिइसकेपछि चाहिँ सम्झिनु पर्ने हुन्छ यहाँ चाहिँ सर्प छ भनेर।
सबै लुक्यो।
माथि आइसक्यो, माथि आयो, यताबाट आयो, माथिबाट आयो।
माथि आयो, माथि मुनि।
हेर्नु
हेर्नु कस्तो फ्याँ पारेको थियो। म सातो गएको त्यसो गर्दा चाहिँ मैले तर्से हो कि।
अलि नजिक आएर खिच्नु है। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, बसेर तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ यहाँ खामोमा चाहिँ बसेको थियो र यसलाई चाहिँ अब म निकाल्न गइरहेको छु बाहिर।
अब यता आऊ लक्ष्मी, तिमी यता। दाइ हट्नु न। ल हेर, हो त्यही चेपरबाट आएर रहेछ। ल हेर, देख्यो। ओ।
ल तपाईँहरू हट्नु है, अब बाहिर जानु सबैजना
अब यता आउनु, जानु अनि पछि जाउँला कि।
बाहिर निस्किनु है।
त्यति बेला त सानो त थियो नि भाइ।
कसले मारेर निकाल्यो? काम नपाएको।
मार्ने भए त हामीलाई।
केही नि हुन्न के? उहाँ अङ्कलले उहाँ उसमा हाल्नुहुन्छ झोलामा। ल हेर, त्यहाँ ऊ झोलामा हालिदिन्छ। ल त्यो मुख बारी बारी राखिदिनु त्यसलाई। आँखा त्यसको पछाडि आँखा। त्यसले हेरेछ है बाबु त्यहाँ। आउँदैन हो।
जानु त अगाडि।
मान्छे छन् नि त अनि। उहाँले समात्नुहुन्छ नि त।
दिदीको साइकलमा आउला है।
पस्यो। पस्यो।
पार्दैन।
होइन, त्यो टाढो कपडा पल पार्दैन।
त्यो अब त्यसले केही पनि गर्दैन।
यो चाहिँ गोमन सर्प हो है। यो चाहिँ प्रायः जस्तो धेरै निस्किने भनेको चाहिँ रातिको समयमा हो। अनि यस्तो सर्पको टोकाइबाट बच्नको लागि चाहिँ घरभित्र आफू सुत्ने कोठामा अथवा भान्सा कोठामा कुनै पनि किसिमको चाहिँ सामानहरू राख्नु भएन। भान्सा कोठा एकदम सफा पार्नु पर्यो। प्रायः जस्तो मान्छेलाई सर्पले टोक्ने भनेको भान्सा कोठामा र सुत्ने कोठामा। मैले अघि पनि भने जङ्गल झाडीतिर जाँदाखेरि मान्छेले सर्पले टोक्दै नटोक्ने होइन, टोक्छ तर कम मात्रामा टोक्छ। त्यो पनि भाइपर प्रजातिको सर्पले, हरियो सर्पले टोक्छ। त्यो सर्पले चाहिँ टोक्ने बित्तिकै मान्छे मर्ने ओर्ने चाहिँ हुँदैन, टोकेको ठाउँ सुन्निने, दुख्ने, पोल्ने हुन्छ र बाँध्न ओर्न पनि मिल्दैन त्यसले टोक्दाखेरि, तुरुन्तै अस्पताल जानुपर्छ भने। यो सर्पले चाहिँ प्रायः जस्तो मान्छेलाई घरभित्र टोकिरहेको हुन्छ। झुल नलगाइकन सुत्यो भने पनि टोक्छ। अनि यो सर्पको टोकाइबाट बच्नको लागि चाहिँ घर एकदम सरसफाइ राख्नु पर्यो र रातिको समयमा हिँड्दाखेरि टर्च लाइटहरू बोकेर हिँड्नुपर्छ र सुत्ने बेलामा झुल लगाएर मात्रै सुत्नुपर्ने हुन्छ र खाटमा सुत्नुपर्ने हुन्छ। खाट पनि भित्तामा टाँसेर राख्नु भएन है। खाट पनि भित्ताबाट चाहिँ सकिन्छ भने एक हात जति पर राख्नु पर्यो, भित्तामा टाँसेर खाट राख्नु हुँदैन। भित्तामा खाट राख्नु भयो भने झुल लगाएर सुत्दाखेरि पनि सर्पले टोक्ने चान्स हुन्छ। त्यो भित्ताको र खाटको चाहिँ खुट्टाको चेपबाट चाहिँ माथि सर्प चाहिँ चढिरहेको चाहिँ भेटेको छु मैले। त्यही भएर चाहिँ खाट चाहिँ भित्तामा टाँसेर राख्नु भएन र राति हिँड्दाखेरि टर्च लाइटहरू बोकेर हिँड्नु पऱ्यो र सुत्नुभन्दा अगाडि चाहिँ ओछ्यान झारझुर गरेर बल्ल सुत्नु पऱ्यो। ओछ्यानमा गोमन सर्प गएर बसिरहेछ। चितवनमा यो एकजनालाई सुत्न जाँदाखेरि ओछ्यानमा गोमन सर्प रहेछ, झुल लगाएर त सुत्यो तर ओछ्यानभित्र चाहिँ गोमन सर्प थियो। त्यही भएर चाहिँ सतर्क हुनुपर्ने हुन्छ। र रातिको समयमा कुनै पनि चिजले मान्छेलाई घरभित्र टोक्यो भने मुसाले टोक्या, चुचुन्द्राले टोक्या भनेर चाहिँ सम्झेर चाहिँ बस्नु भएन।
जति सक्दो चाँडो अस्पताल जानु पर्यो है। तुरुन्तै अस्पताल पुग्यो भने मुसाले टोक्या रहेछ भने नि, सर्पले टोक्या रहेछ भने नि बाँचिन्छ। तर मुसाले टोक्या, छुचुन्द्राले टोक्या भनेर चाहिँ घरतिर बस्यो भने चाहिँ मान्छेलाई सर्पले टोकेको ठाउँमा खोज्दाखेरि सर्प भेटिन गाह्रो हुन्छ, तर मुसाहरू चाँडो भेटिन्छ। मुसा खानको लागि चाहिँ सर्प घरभित्र आएको हुन्छ। सर्प चाहिँ के हुन्छ भने अघि यो लुकेर बसेको तपाईँहरूले देखिहाल्नुभयो, घरभित्र सानो ठाउँमा पनि लुक्छ, सर्प लुकिहाल्छ अनि लास्टमा मुसा भेटिन्छ, मुसाले टोक्या होला भनेर चाहिँ हामी सोध्छौँ। तर मुसाले टोक्या होला भनेर बस्दा बस्दै यो गाउँमा भर्खरै एकजना महिलाको चाहिँ मृत्यु भएको छ। म पनि त्यो ठाउँमा गएको थिएँ, तर गएर हेर्दाखेरि सर्प भेटेन, मुसा मात्रै भेट्यो। त्यही भएर चाहिँ घरमा ढोकाहरू, झ्यालहरू हाल्नु पर्यो र एकदम सतर्क भएर चाहिँ बस्नुपर्ने हुन्छ। गर्मीको सिजन छ र यसलाई चाहिँ मानव बस्तीभन्दा चाहिँ पर लगेर चाहिँ छोड्छौँ र सर्पलाई पनि बचाउनु पर्ने हुन्छ। यो पनि इकोसिस्टमको लागि चाहिँ एकदम चाहिने महत्त्वपूर्ण जीव जनावर हो।
हामी यसलाई पनि मार्नु हुँदैन, भगवान्को माला हो,
हामीले खाने गरेका विभिन्न किसिमका दबाईहरू यसको विषबाट बनिरहेको हुन्छ।
माला हो।
नेपालमा पनि अब बिस्तारै बिस्तारै सर्प पालन सुरु भइरहेछ। अनि सर्पले कसैलाई टोकिहाल्यो भने नि यसकै विषबाट बनेको दबाई चाहिन्छ। अनि त्यही भएर चाहिँ सर्पलाई पनि बचाउनु पर्यो। र अर्को कुरा खेतीहरू चाहिँ हुँदैन सर्प भएन भने, त्यसको लागि पनि सर्पलाई चाहिँ बचाउनु पर्ने हुन्छ। र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछौँ। र अहिलेको लागि चाहिँ यति नै दिदी। अनि अर्को कुरा, जस्तो कि मैले होइन यहाँनिर आएर तपाईँको घरमा सर्प समाइदिएँ होइन, खुसी हुनुहुन्छ नि?
खुसी छु।
अनि सर्पको टोकाइबाट बस्ने तरिकाहरू पनि बताएँ। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि मैले राम्रो कुरा गर्दाखेरि कसैले सुन्न चाहँदैनन् कि, त्यही भएर मान्छेलाई सर्पले टोक्नुको कारण पनि त्यही हो। सर्प समाउँदाखेरि अहिले हेर्नु कतिजना धेरै मान्छे थियो, अहिले राम्रो कुरा गर्न लाग्दाखेरि सुन्ने मान्छे कोही पनि छैन। यो सर्पले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा एउटा दुइटा, एउटा पनि दाँतको डाम देख्न सक्छ अथवा दुईवटा अथवा तिनवटा पनि देख्न सक्छ। तर दाँतको डाम जति भए पनि जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ। यो सर्पले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँ सुन्निने, पोल्ने, त्यहाँनिर हल्का त्यो टोकेको ठाउँमा चाहिँ निलोहरू अथवा रातो हुनसक्छ होइन। र त्यसपछि चाहिँ टोकेको ठाउँ सुन्निने, त्यसपछि पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न चाहिँ गाह्रो हुने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ।
टिकामा बिङ भए हुन्थ्यो मुखमा।
तर त्यस्तो लक्षण चाहिँ अलिकति ढिलो भइसकेपछि आउँछ र जति सक्दो चाँडो चाहिँ अस्पतालै जानुपर्ने हुन्छ रातिको समयमा कुनै पनि चिजले टोक्यो भने। र अहिलेको लागि चाहिँ यति नै।